दुई दिनको अवधिमा तीन प्रमुख राजनीतिक दलले आफ्नो घोषणापत्र सार्वजनिक गरेका छन्। बुधबार नेपाली काङ्ग्रेसले मध्य प्रदेशको राजधानी जनकपुरबाट प्रतिज्ञापत्र भिजन 10 सार्वजनिक गरेको थियो भने बिहिबार नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले घोषणापत्र जारी गरेका छन्। बिहिबार सङ्घीय राजधानी काठमाडौँमा आयोजित एक कार्यक्रम मार्फत अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न एमाले बनाउँछ भन्ने मूल नारासहित आफ्नो संकल्प सार्वजनिक गरे। घोषणापत्रको खण्ड ङ र च मा एमाले आफ्नो नेतृत्वमा सरकार गठन भएमा गर्ने तत्कालका कामहरू र दीर्घकालीन विकासका 25वटा आधार स्तम्भहरूलाई मुख्य रूपमा अघि सारेको छ। विशेष गरी महिला, युवा, विद्यार्थी, श्रमिक र विपन्न वर्गलाई लक्षित गरी लोकप्रिय कार्यक्रमहरू घोषणा गरेको एमाले आगामी 5 वर्षभित्र मुलुकको अर्थतन्त्रको आकार 100 खर्ब र 10 वर्षमा 200 खर्ब पुर्याउने तथा नेपालीको प्रति व्यक्ति आय 5 वर्षमा 3000 अमेरिकी डलर पुर्याउने महत्वाकांक्षी आर्थिक विकासको लक्ष्य राखेको छ। जनतालाई प्रत्यक्ष राहत दिने उद्देश्यले एमाले सरकार गठन लगत्तै सुरु गर्ने 10वटा ग्यारेन्टी सहितका कामहरू घोषणापत्रमा समेटेको छ। जसअनुसार 18 देखि 28 वर्ष उमेर समूहका युवाहरूलाई वार्षिक रूपमा 10 जीबी डाटा निशुल्क उपलब्ध गराउने, सूचना प्रविधि र स्टार्टअपमा लाग्ने युवालाई $10,000 बराबरको डलर कार्ड र विद्यार्थीलाई 20 लाखसम्मको निर्ब्याजी ऋण उपलब्ध गराउने प्रतिबद्धता छन्।
विचारहीन र दिशाहीन स्टन्टबाट टाढा छौँ। हाम्रो गन्तव्य स्पष्ट छ, समृद्ध नेपाल, सुखी नेपाली। हाम्रो संकल्प स्पष्ट छ, सुशासन, विकास, समृद्धि र समानता। त्यसैका लागि घोषणापत्रमा हामीले गर्ने कामको सूची प्रस्तुत गरेका छौँ। तत्काल गर्ने 11 काम, 5 आधारभूत घोषणा र समृद्धिका 25 स्तम्भलाई नीतिगत प्राथमिकतामा राखेका छौँ।
रासोपाले पनि बिहिबार नै चुनाव लक्षित बाचापत्र सार्वजनिक गरेको छ। रासोपाले घोषणापत्रलाई बाचापत्रको नाम दिएर सार्वजनिक गरेको हो। पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बिहिबार कर्णाली प्रदेशको राजधानी सुर्खेतमा बाचापत्र सार्वजनिक गरेका हुन्। रूपान्तरणका लागि नीतिगत प्रस्थानका लागि 100 आधार समेटेर चुनावी बाचापत्र तयार गरेको रासोपाले थिति बसाल्ने संकल्प नारा दिएको छ। सभापति रवि लामिछाने सहित वरिष्ठ नेता बालेन्द्र शाह लगायत नेताको उपस्थितिमा सार्वजनिक गरिएको बाचापत्रमा मध्यमवर्गलाई केन्द्रमा राखेको दावी पार्टीको छ। अन्य पार्टीले नक्कल गर्न सक्ने डरले अन्तिममा सार्वजनिक गरेको बाचापत्रले शासकीय सुधार, भ्रष्टाचार नियन्त्रण, डिजिटल सुशासन र चुस्त सेवा प्रवाहलाई मुद्दा बनाएको छ। भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा 2046 साल यता सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने र भ्रष्टाचारका फाइलहरू खोल्ने कठोर नीति लिइने रासोपाको वाचापत्रमा उल्लेख छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई मतदानको अधिकार I voting सुनिश्चित गर्ने र एकपटकको नेपाली सधैँको नेपाली अवधारणा अनुरूप गैर आवासीय नेपालीलाई अधिकार सम्पन्न गराउने विषयलाई पनि रासोपाले प्राथमिकताका साथ उठाएको छ। आगामी 7 वर्षमा 7% आर्थिक वृद्धि दर र प्रति व्यक्ति आम्दानी 3000 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको रासोपाले आफ्नो पार्टीको नेतृत्वमा सरकार गठन भएको 100 दिनमा सहकारीमा फसेको साना बचतकर्ताहरूको बचत फिर्ता गर्ने बाचा गरेको छ।
कर्णालीबाट बाचापत्र सार्वजनिक गर्नुको पछाडि अर्थ छ, अर्थात् पछाडि पारिएको कर्णालीलाई अब पछाडि पार्न नदिने बाचा आजको बाचापत्र सार्वजनिक गर्नुको एउटा प्रमुख कडी हो। विधिको शासन बसाउँछौँ, थिति बसाल्छौँ, थिति कानुनी राज्य स्थापना गर्छौँ, गलत गर्न पाइँदैन, गलत गर्दैनौँ।
त्यस्तै बुधबार प्रतिज्ञा पत्र जारी गरेको काङ्ग्रेसले बिहिबार काठमाडौँमा हाम्रो प्रतिज्ञा तपाईँको प्रश्न शीर्षकको अन्तर्क्रिया राखेको थियो, जहाँ काङ्ग्रेसको चुनावी प्रतिज्ञामा सवाल जवाफ भयो। काङ्ग्रेसको प्रतिज्ञा पत्रमा प्रधानमन्त्री र मुख्यमन्त्री दुई पटक मात्र बन्न पाउने व्यवस्था ल्याउने उल्लेख गर्दै सभापति गगन थापाले सङ्घमा 16 र प्रदेशमा 6 मात्रै मन्त्रालय बनाउने प्रतिज्ञा गरेका छन्। संविधान संशोधन, मन्त्रालय घटाउनेदेखि भ्रष्टाचार निर्मूल गर्ने सम्मका विषय प्रतिज्ञापत्रमा समावेश गरिएको छ। काङ्ग्रेसले नयाँ प्रतिनिधि सभाको 5 वर्षीय कार्यकालमा पार्टीको पहिलो प्राथमिकता 5 वर्षभित्र भ्रष्टाचार मुक्त मुलुक बनाउने रहेको पनि उल्लेख गरेको छ।
नेपालले करको दरमा ठुलो परिवर्तन ल्याउनुपर्छ भनेर हामी अब 10 लाख रुपियाँसम्म आम्दानी हुनेलाई 1 रुपियाँ पनि कर लाउँदैनौँ। व्यक्तिगत आयकरको सीमा सबैभन्दा बढी हुने देशमध्ये पर्छ नेपाल, यसलाई हामी 25%मा लिएर आउँछौँ। संस्थागत आयकरको कुरालाई पनि हामी 20%मा झार्छौँ। यो कारणले गर्दा, हाम्रो ट्याक्स पोलिसीको कारणले गर्दाखेरि र हामी बिस्तार अरू करका दरहरूलाई पनि सरलीकृत बनाएर हामी बिस्तारै बिस्तारै सबैलाई भ्याटमा समाहित गर्छौँ।
घोषणापत्र, बाचापत्र वा प्रतिज्ञापत्र जे भने पनि भोट फकाउन जनता समक्ष गरिएका प्रतिबद्धताहरू निकै आकर्षक र कर्णप्रिय हुने गर्छन्। तर निर्वाचनका लागि दलहरूले घोषणापत्र सार्वजनिक गर्दै गर्दा यसको कार्यान्वयनको पक्ष पनि सधैँ फितलो रहँदै आएको छ। विगतका निर्वाचनहरूमा पनि आकर्षक नारा र घोषणापत्रमा मात्र सीमित हुने र कार्यान्वयनमा पार्टी तथा नेताहरू उदासीन हुँदा राजनीतिक दलका घोषणापत्रप्रति आम नागरिकको विश्वास भने खस्कदो छ। चुनावको मुखमा सार्वजनिक हुने यस्ता रङ्गीचङ्गी दस्तावेजहरू भोट माग्ने पासो मात्र बन्नु हुँदैन। कागजमा कोरिएका सुनौला अक्षरहरूले मात्र मुलुकको मुहार फेरिँदैन। त्यसका लागि दृढ इच्छाशक्ति र इमान्दार कार्यान्वयनको खाँचो पर्छ। यदि दलहरूले आफ्ना बाचाहरूलाई सत्ता प्राप्तिपछि रद्दीको टोकरीमा फ्याँक्ने पुरानै रोग दोहोर्याए भने लोकतन्त्र र राजनीतिक नेतृत्वप्रति नै जनताको वितृष्णा खतरनाक बिन्दुमा पुग्ने निश्चित छ। त्यसैले घोषणापत्र केवल भ्रमको खेती नबनोस्, विश्वासको दस्तावेज बनोस्।